हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट ड्युटीमा जोइनिङ गरिसकेको छु कि अब चाहिँ कपडा सपडा चेन्ज हान्नुपर्ने हुन्छ हामीले चाहिँ। एन्ड त्यही हो, पार्टी छ कि नै मेनु पनि हेरेको छैन यार आज चाहिँ। भर्खरै नुहाइधुवाइ गरेर चाहिँ जस्ट पुगेँ यार ड्युटी चाहिँ। अनि स्टार्ट पनि हानिदिएको ब्लग चाहिँ आज होटलदेखि नै। अब चाहिँ टक्कै ड्रेस चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ एन्ड कामसाम गर्नुपर्ने हुन्छ। माल पानी त केही पनि छैन हाम्रो चाहिँ मिजाहरू। एन्ड त्यही हो, अब चाहिँ टोटली सब भर्नुपर्ने हुन्छ। मर्निङमा चाहिँ अहिले पार्टी छैन हाम्रो चाहिँ। अब हेरौँ, अहिले दाइलाई हिजो फोन गरेको थिएँ, दाइले गेम खेल्दै थियो कि दाइ पनि, अनि दाइले भन्दै थियो मर्निङमा त छैन पार्टी, साँझ खै थाहा भएन। एकछिनमा मेनु टाँगेको छ, हेरिहाल्नु पर्ने हुन्छ मेनु चाहिँ के छ के छैन त्यो चाहिँ। ठिक छ, फर्स्टमा चाहिँ ड्रेस चेन्ज गरौँ, त्यसपछि काम गर्नुपर्ने हुन्छ। अनि त्यही हो गाइस, होटल लाइनको काम त्यस्तै भई चलिरहेको हुन्छ हाम्रो चाहिँ। अनि आँखामा चाहिँ के गयो छ बिजाइरहेको। ल ठिक छ, फर्स्टमा चाहिँ अब ड्रेस चेन्ज हालेर चाहिँ काममा लागिहाल्नु पऱ्यो गाइस। टाइम पनि भइसक्यो नि त, किनकि 11:40 भइसक्यो। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ काम गरौँ, अनि त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ। अब लास्ट काम त चलिरहेको छैन, लास्ट कटिङ मात्रै भइरहेको छ यार। मिर्ची काटेर चाहिँ हात पुरा लास्ट जलन भइरहेको छ नि, मिर्ची काट्दा काट्दा। जिन्जर छिलेर राखेको छु, अब भरे आएर काट्नु पर्ला, टाइम पनि भइसक्यो कि। अब खानासाना खाएर निस्किनु पर्ने हुन्छ हामी चाहिँ एकछिनमा, क्लोजिङ गर्नु पऱ्यो। अनि त्यही हो, अब देखाउन त मन लाग्छ भनेर काहीँ तर काममै बिजी भइरहेको हुन्छ। क्रिस्पी भेज बनाउनु थियो आज, हिजो चाहिँ कटिङ गरेर राखेको छु, दाइले चाहिँ क्रिस्पी भेज बनाइराख्नु भएको छ। म चाहिँ कटिङ सबै हानिदिएको सकेँ, अब जिन्जर कटिङ गर्नु बाँकी छ कि, अब भरे चाहिँ आएर चाहिँ कटिङ गर्छु मैले चाहिँ। अब त्यही हो, हल्का टाइम पनि भइसक्यो, अब खानासाना खानु पऱ्यो, क्लोजिङ गरेर चाहिँ अनि रुमतिर जानुपर्ने हुन्छ। ठिक छ, अब रुमतिरै जाने बेला चाहिँ भेट्नुपर्ने हुन्छ गाइस, किनकि यहाँको माहौल चाहिँ यस्तै छ, हेरौँ के हुन्छ। फाइनली छुट्टी पनि भयो गाइस। यो मुलाले घुमाउनु लाग्छु भनेर हिँडेर यहीँ त्यसै पागल बनाइदियो नि मलाई, चुतिया बनाइदिएछ। घुम्न जाउँ भन्यो त्यसै के। अब चाहिँ रुममा त्यो दोकान सोकान जानुपर्ने रहेछ। यसलाई पैसा छैन, यसको एकाउन्ट छैन नि त, अनि मेरो चाहिँ एकाउन्ट छ, पैसा हालेर चाहिँ बिमल खाने रे यसलाई। अनि घुम्न जाउँ भन्दै थियो मलाई चाहिँ। अनि अब पसल गएर यसलाई किनिदिएर चाहिँ अनि म चाहिँ रुमतिर पल्टी हान्नु पऱ्यो। अब अगाडि गाडी हावा तर मजा आउँछ घुम्न चाहिँ यार, बवाल। फाइनली गाइस रुममा पनि पुग्यो, जस्ट जुत्ता खोल्नु लाग्यो यार। आज काम पनि यस्तै भयो, एकछिन यहाँ राखौँ न त मोबाइल होइन, देखिँदा देखेको छैन, लास्ट पातलो भइरहेछ नि यार, मासम पानीको त यस्तै आएको छ। ल जुत्ता सुत्ता खोल्नु पऱ्यो, त्यसपछि चाहिँ अब सुत्नुपर्ने हुन्छ। अनि भरे चाहिँ फेरि ड्युटी पार्टी चाहिँ छैन फेरि आज हाम्रो, केही रहेनछ पार्टीमा चाहिँ। एन्ड त्यही हो, जाने आफ्नो मिजा सिजा गर्नुपर्ने हुन्छ। साँझ जिन्जर चप हान्नुपर्छ, लास्ट गाह्रो हुन्छ हो जिन्जर चप हान्न। अनि चिल्ली र जिन्जर मात्रै गाह्रो लाग्छ मलाई, किनकि टाइम खाइदिन्छ कि छिल, त्यसलाई चिरा हान अनि काट, कम त गाह्रो हुन्छ जिन्जर चाहिँ काट्न। अनि कुनै कुनै ठाउँ त पुरा राखिदिएको हुन्छ नि त, जिन्जर चप गर्ने मसिनै राखेको हुन्छ नि त, तर यहाँ चाहिँ छैन, हातले नै गर्नुपर्ने हुन्छ। र मिर्ची काटेर पुरा पोलेछ हात, लगाइ सब फ्रेस फ्रेस हुनु पऱ्यो। एन्ड पछि भेट्ने कुरा हुन्छ। अब फाइनली गेट्स ड्युटी पनि हिँड्यो। ल आज चाहिँ हेरौँ के कस्तो चल्छ, मजाले कामसाम गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अब सटरडे फेरि आज चाहिँ बवाल नै चल्छ होला। पार्किङ हेरौँ, आज चाहिँ खाली खाली छ होइन, हल्का फुल्का छ आज चाहिँ पार्किङ। अनि त्यही हो, अब चाहिँ माथितिर जानुपर्ने हुन्छ, के कस्तो चल्छ बवाल तरिकाले सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ टक्क सेटिङ सेटिङ लगाएर चाहिँ टक्क रेडी भएर बस्नु पऱ्यो, अर्डरको चाहिँ वेट गरेर। अब चाहिँ ड्रेस चेन्ज चाहिँ जानुपर्ने हुन्छ बसमा चाहिँ। उफ, आज सटरडे त लास्ट बेलै भयो त, आउने बित्तिकै अर्डर आइदिरहेको क्या। लास्ट फेरि भर्खर 10 बजे होइन, भर्खरै हल्का खाली भएछ, त्यही पनि चलिरहेको छ अर्डर चाहिँ। बस लास्टै हल्का अर्डर खाली भएर चाहिँ यहाँनिर बसिरहेको म चाहिँ, किन बसेको त्यो अब आफै बुझ्नु होला। एन्ड त्यही हो, अब चाहिँ हेरौँ माथि अझै चल्छ कि कति चल्ने थाहा छैन। आज चाहिँ अर्डर हान्दा हान्दा वाक्क लागिसक्यो यार, लास्ट गर्मी पनि अझ त्यसमाथि के भन्छ ओबी सरी, अझ त्यसमाथि अब कति चल्छ होइन त्यो चाहिँ थाहा भएन होला। I hope राम्रै चलिरहेको छ, टाइममा स्यालेरी मिलोस्, अरू त केही छैन। काम गर्ने हो, स्यालेरी लिने हो गाइस होइन। अनि काम पनि सिक्नुपर्ने हुन्छ हामीले चाहिँ, काम त सिकिरहेको छु एन्ड त्यही पनि अझ योभन्दा नि बेटर होस् काम चाहिँ। अब देखाउनु त मन लाग्छ गाइस होइन, रनिङ टाइममा केही देखाउनै पाइँदैन क्या, मोबाइल भिडियो बनाएको भिडियो बनाउने कि अर्डर लगाउने त्यो खालको भाइब हुन्छ कि फेरि।
अब भिडियो बनाऊँ भने उता अर्डर अट्किन्छ, अर्डर अट्किन्छ, अनि अर्डर अट्केपछि त खाइहाल्नु पऱ्यो गाली होइन। त्योभन्दा चाहिँ पहिला कामलाई प्रोपरली ध्यान दिनुपर्ने हुन्छ होइन। टक्क फ्री टाइममा भएको बेला चाहिँ मैले देखाइरहेको हुन्छु, बट बिजी टाइममा चाहिँ सक्दिनँ मैले, किनकि देखाउन चाहिँ लास्ट चलिदिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ अब देखाउनु मिल्दैन कि। अब कटिङ गर्नै बाँकी छ, जिन्जर काटौँला भनेको अलिकति काटेको थिएँ, त्यति काटेको थिएँ, अर्डर आउनु सुरु, त्यसलाई त्यस्तै राखेको छु। अब भोलि हुन्छ कि अब कति बेला हुन्छ थाहा छैन। ल ठिक छ गाइज, लास्ट पानी प्यास लागेको छ, पानी सानी पिउनु पऱ्यो, त्यसपछि कामसाम गर्नुपर्ने हुन्छ। क्लोजिङ स्लोजिङ के के हुन्छ हेर्दै जाउँ। अब टाइम मिल्यो भने देखाउँछु मैले, टाइम मिलेन भनेपछि अब बाटोमै भेट्ने कुरा हुन्छ। अब लो टोटली गाइस छुट्टी भी हो गई, निकलते हैं रूम पे। 11 11:30 बजिसक्यो यार, अब चाहिँ जानु पऱ्यो रुमतिर। यसो पसलतिर जाउँ भनेको, अनि आज चाहिँ दाइ पनि गइहाल्यो। अनि साथीहरू त खाना खाँदैछ, त्यसलाई वेट गर्दा गर्दा नि लास्ट ढिलो गरिदिन्छ क्या मान्छेहरू। रोटी त 11 बजी हानेर हुन्छ भने कि 10 बजीबाट हानिदिनुपर्छ नि स्टाफको रोटीहरू, 10 बजी 11:30 बजी 11 बजीतिर हान्छ, अनि त्यसको लेट भइदिइहाल्छ क्या, वेट गर्दा कति वेट गर्नु कि। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले निस्किदिएको। आज चाहिँ फेरि खाना पनि बोप माछा फ्राई थियो है, fish fry and fish curry, अनि माछाको त्यो अन्डाहरू एन्ड अन्डा भुर्जी, आम्बो खाँदा खाँदा वाक्क। आज कहिले फालाफाल हुन्छ हुँदा मातामात, कहिले नहुँदा कनपटा मात, कहिले काहीँ दालसँग खानुपर्छ खाना पनि, कहिले चार चारवटा डिस हुन्छ, थरी थरी हुन्छ कि। ल ठिक छ, पहिला पसलमा जाउँ, त्यसपछि चाहिँ भेट्छु। पसलदेखि पनि आइसक्यो, त्यही होटलकै बाटो आएको आज फेरि उताबाट जानु मन लाग्यो, किनकि अँध्यारो अँध्यारो हुन्छ नि त, त्यही भएर चाहिँ जानु मन लागेन। आज चाहिँ सेटले फेरि मलाई यो ड्रेसमा यो लगाएको देखेर चाहिँ खतरा देखेछ गरे कि स्मार्ट देखेछ गरे, मैले भन्दै फेरि पैदाइसी स्मार्ट भएकोमा भनेर सब हाँसिदिरहेको क्या। त्यति साह्रो ह्यान्डसम त छैन हो म पनि, केटीले हेर्दै हेर्दैन ह्यान्डसम भनेको कि होइन म, तर होइन प्रायः केटी भन्छ होइन, तर म केटीसँग कहिले बोल्दिनँ नि। पहिला बोल्थेँ है लास्ट, पहिला चाहिँ हदसे ज्यादा बोलिदिन्थेँ है। भोलि त भगवान् कसम है बोल्न पनि मन लाग्दैन हौ केटीप्रतितिर। तर मैले कहिलेकाहीँ केटीहरूको कुरा गरिरहेको हुन्छ नि, मैले तर मजाकमा लिक गरिरहेको हुन्छ होइन, बट रियलमा चाहिँ के मेरो फेसबुक मेसेन्जरमा चाहिँ कसम चाहिँ एउटा केटी भेटाउनु हुन्न नि, तर फ्रेन्ड लिस्टमा छ, तर बोल्ने टाइममा चाहिँ कोही छैन क्या। तर मलाई बोल्न पनि मन लाग्दैन होइन, मन मरिसक्यो कि फिलिङ नै मरिसक्यो कि केटीहरू देखेर क्या हुन्छ नि कहिलेकाहीँ ब्रेकअप स्रेकअप त्यो खालको भाइब के। त्यही भएर प्रायः मलाई केटीहरूसँग बोल्न मन लाग्दैन, त्यत्तिकै टाइमपास घरमा बोल्यो एन्ड सक्यो, त्यही हो। अब चाहिँ रुममा जाँदै हो गाइस, जस्ट रोड खाली छ, हल्का फुल्का गाडी चलिरहेको छ। त कति गर्मी हुने थाहा छैन, सब गर्मी हुने चिज मात्रै खाएर आएको छु आज। लास्ट गर्मी हुन्छ होला आज। आजको डिनर माछा अन्डाहरू सब मिक्स भएको छ नि त, माछाले पनि लास्ट हिट गर्छ नि त, गर्मी गर्छ, अन्डाले पनि त्यसै गर्मी गराइहाल्छ होइन। आज चाहिँ लास्ट गर्मी हुन्छ जस्तो फिल भइरहेछ मलाई चाहिँ। हेरौँ कतिको गर्मी हुन्छ, पङ्खा फुल स्पिड गरेर चाहिँ कपडा सपडा खोलेर सुत्दिनुपर्छ आज चाहिँ। यो गाइस सब बोल्दा बोल्दा रुममा पनि आइसक्यो। अब चाहिँ लुगा सुगा खोल्नु पऱ्यो, फेर्नु पऱ्यो, फ्रेस हुन्छु यार एकछिन त यार। आज काम पनि लास्ट चलिरहेको थियो नि, बवाल चल्दै थियो काम चाहिँ हाम्रो चाहिँ, तर दामी अर्डर गरेको थियो आज चाहिँ, बवाल नाइस, सधैँ यस्तै होस् होइन। तर मजा आउँछ कि चल्यो भने चाहिँ टाइम गएको थाहा हुँदैन नि त, सिधै मोबाइल हेर्छु त 10 बजिरहेको क्या। तर ठिक भयो, हल्का फुल्का कटर सटर आएको थियो लास्टमा के 10 बजेपछि चाहिँ, अनि त्यति चाहिँ हान्दिएँ मैले, अगाडि पनि हानिरहेको थिएँ। अब एक्लै भ्याइँदैन क्या हान्न चाहिँ अब, किनकि दुईजना मान्छे चाहिन्छ चाहिन्छ चाहिन्छ, एउटा ब्याकअपमा त चाहियो अनि एउटा अगाडि चाहिँ चाहियो क्या, अनि तब मजा आउँछ कि अर्डरहरू निकाल्न, अनि चाहिँ फट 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 अर्डर निकाल्न हावामा। ल ठिक छ गाइस, अब फ्रेस हुनु पऱ्यो। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला, अनि देखाउन पाएन त्यसको लागि चाहिँ absolutely sorry, I am really sorry. हेरौँ बिजी भइन्छ नि त यार, त्यही भएर चाहिँ देखाउनै पाइँदैन क्या। म देखाउनु त मलाई पनि मन हुन्छ कि म यो गरेको त्यो कामसाम गरेको देखाउन मन लाग्छ नि होइन, हल्का टक्क सर्ट सर्ट भिडियो लगाएर सिनेमेटिक भिडियो चाहिँ बनाउन मन लाग्छ मलाई पनि होइन। बट के हुन्छ भनेपछि अब टाइमै मिल्दैन कि, मेरो दुईजना मात्र छ, साथी पनि घर गएको छ होइन, दाइको त छुट्टी कति 6-7वटा छुट्टी पेन्डिङ भइसक्यो, मेरो चाहिँ दाइले निकालिदिन्छ नि त छुट्टी, अब एक्लै ह्यान्डल गर्न सक्दिनँ मैले होइन। तन्दुरमा भएको भए त मैले गरिदिन्थेँ ह्यान्डल होइन, बट अब त्यहाँ के हुन्छ भने चाहिँ अब नयाँ कुरा सिकिरहेको हुन्छ नि त, अब त्यहाँ थाहा छैन नि त, पुरै प्रोपरली थाहा छैन नि त मलाई प्रोपरली। अब 4-5वटा 6-7वटा अर्डर मात्रै थाहा छ, थाहा त थाहा छ होइन, बट होइन कन्फ्युज भइदिन्छु कि म केमा के हाल्ने हो भनेर चाहिँ त्यो डिसहरूमा चाहिँ हल्का कन्फ्युज भएको अवस्था के। अब त्यही हो, बिस्तारै बिस्तारै सिकिन्छ, केही छैन। दाइले भन्दैछ एक सालमा त तिमीले सिकिहाल्छौ प्रोपरली भन्दैछ, त्यहाँपछि त हेरौँ कति वर्षसम्म गर्ने गर्ने। तर यहाँ चाहिँ मन मरिसकेको छ काम गर्न चाहिँ कि पहिला जस्तो छैन, आजभोलि मगजमारी त्यो खालको भाइब चाहिँ चलिरहेको छ कि हाम्रो होटलमा चाहिँ होइन। अब जबसम्म चल्छ तबसम्म चलाउनु पऱ्यो, त्यसपछि चाहिँ कल्टी अर्कोतिर हान्नुपर्ने हुन्छ होइन। या त छोडिदिउँ यो कुराहरू चाहिँ, अहिले जस्तोसम्म चलिरहेको छ त्यो चाहिँ चलाउँ होइन। अब आजको लागि चाहिँ गाइज हुन यतितिर इन्ड गर्छु मैले चाहिँ, किनकि फ्रेस पनि हुनु छ। अनि त्यही हो आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। अनि ब्लग चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ बताएर चाहिँ जानु होला हाम्रो कमेन्ट बक्समा चाहिँ। अनि कहाँ कहाँदेखि हेर्नुभएको छ त्यो पनि ट्याक्क भन्नु होला, अनि हाम्रो पनि थाहा होस् न मलाई पनि कहाँ कहाँदेखि हेर्नुहुन्छ भनेर चाहिँ। प्रायः प्रायः मेरो भिडियो चाहिँ नेपाली भन्दा नि इन्डियनहरूले हेर्छ होइन। अनि साथीहरूले पनि भन्छ कि मलाई चाहिँ इन्डियन हिन्दीमा ब्लग बना भनेर चाहिँ होइन। फेरि हिन्दी मेरो के हुन्छ भनेपछि बोल्न त बोल्छु मैले होइन, प्रायः प्रपरली चाहिँ हल्का लडबडिन्छु क्या धेरै बोल्दा भने चाहिँ गाली साली निस्किदिन्छ कि अब केटाहरूसँग सङ्गति त्यस्तै भएर चाहिँ के। ल ठिक छ गाइज होइन, अब चाहिँ आजको लागि चाहिँ यतितिर इन्ड गर्छु मैले चाहिँ। नेपाली हो नेपालीमै बनाउँ भन्न खोजेको मैले चाहिँ होइन। अब साथीहरूसँग बोल्दा चाहिँ अब बोलिहालिन्थेँ हिन्दी पनि। ठिक छ, आजको लागि चाहिँ गाइज यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर, के कस्तो हुन्छ त्यो चाहिँ देखाउँछु मैले चाहिँ बिस्तारै बिस्तारै। ल आजको लागि चाहिँ यति नै guys, good night, love you all my YouTube family, bye bye, take care, Jay Nepal.